अब जापान पुगिरहनु परेन, काठमाडौँमै जापानी स्वाद, वातावरण पनि जापानकै जस्तो हो। काठमाडौँको भनिमण्डलमा रहेको जापानी रेस्टुरेन्ट टाकोयाकी सोलो अचेल निकै चर्चामा छ। यसको मुख्य परिकार हो टाकोयाकी, जुन जापानको ओसाकामा प्रचलित स्ट्रिट फुड हो। टाको भन्नाले अक्टोपस, याकी भन्नाले फ्राई गरिने भन्ने बुझिन्छ। सञ्चालिका हुन् विनिता लामा। उनलाई माया गरेर मुमिन भनेर पनि बोलाइन्छ। उनले जापानी आन्टीबाट यो परिकार बनाउने सिप सिकेकी हुन्। सन् 2018मा बसन्तपुरबाट सुरु भएको यो रेस्टुरेन्ट अहिले भनिमण्डल सरेको छ। सुरुमा टाकोयाकी मात्रै बेच्ने उद्देश्यले स्थापना भएको यो ठाउँमा अहिले विभिन्न प्रकारका जापानी सीफुड तथा शाकाहारी परिकार पाइन्छन्। सुसी, मोची, आइसक्रिम, ओकोनोमियाकी, काटुडोस र सोबोनोडोन यहाँका लोकप्रिय परिकार हुन्। भान्सा सामग्री र मरमसला जापानबाटै आयात हुने भएकाले यहाँको स्वाद जापानकै प्रमाणिक छ। ग्राहकको भिड अचेल दिनदिनै बढिरहेको छ। खास गरी 15देखि 30 वर्ष उमेर समूहका युवा ग्राहकहरू दोहोर्याएर आउने गर्छन्। खाना तयार पार्न विनिता एक्लैले नपुग्ने हुँदा परिवारका सदस्यहरू र साथीहरूले पनि सहयोग गरिरहेका छन्। फुड भ्लगरहरूले सामाजिक सञ्जालमा प्रसार गरेपछि यो रेस्टुरेन्ट अझै चर्चित भएको छ। जापानी ग्राहकहरू समेत यहाँको परिकार स्वाद लिएर बाल्यकाल सम्झिएको बताउँछन्, जसले सञ्चालिकालाई थप हौसला मिलेको छ। 120देखि 590 रुपियाँसम्मको मूल्यमा यहाँ जापानी स्वादको अनुभूति लिन सकिन्छ। बिहान 11 बजेदेखि राति 9 बजेसम्म खुल्ने यो रेस्टुरेन्ट साँझतिर बढी भिड हुने गन्तव्य बनेको छ। युवाको कार्यलाई प्रोत्साहन गर्न भिडियो सेयर गर्न सक्नुहुन्छ।